घरमा पाहुना आउँदा होस् वा विशेष चाडबाडको दिनमा होस् या केही छिटो तर मिठो खान मन लागेको दिन होस्, यो पुलाउ मेरो सधैँ पहिलो रोजाइमा पर्छ। थोरै सामान, थोरै मेहनत र धेरै माया हालेर यसरी बनाएको पुलाउको सबैले तारिफ नै गर्छन्। आज म तपाईहरूसँग चाडबाड स्पेसल मिठो र छिट्टो बन्ने पुलाउको रेसिपी सेयर गर्न गइरहेको छु। पुलाउ बनाउन सबैभन्दा पहिला मैले 3 ग्लास जति लङ ग्रेन चामललाई लिएको छु। यसलाई राम्रोसँग सफा गरिसकेपछि 15-20 मिनट जति चामललाई भिजाउन छोड्नुपर्छ। अब एउटा कुकर तताउन बसाल्नुपर्छ। कुकर तातिसकेपछि 2 चम्चा जति घिउ राख्नुपर्छ। अब यसमा म 1 चम्चा जति जिरा फुराउँछु। अब यसमा म ल्वाङ, सुकमेल र दालचिनीलाई पनि राख्छु। दुईवटा जति तेजपत्ता पनि एड गर्नुपर्छ। अब यसमा म थोरै काजुलाई पनि एड गर्छु। तपाईसँग काजु छैन भने नराख्न पनि सक्नुहुन्छ। अब यसमा म 1 कप जति हरियो मटर र गाजरलाई पनि एड गर्छु। यसलाई 1 मिनट जति फ्राई गर्छु। अनि साँच्ची तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभयो त? गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला है।
अब म अघि हामीले भिजाएर राखेको चामललाई एड गर्छु। यो चामललाई एकछिन मजाले फ्राई गर्नुपर्छ।
यसरी चामललाई फ्राई गरिसकेपछि 2-3 मिनटपछि यसमा पानी एड गर्नुपर्छ। पानी चाहिँ तपाईले जति चामल लिनुभएको छ त्यति नै पानी राख्नुहोला। पुलाउ पर्फेक्ट बन्छ। अब यसमा थोरै नुन पनि राख्नुपर्छ र थोरै चिनी पनि एड गर्दा मिठो स्वाद दिन्छ। मजाले 2 सिटी लगाएपछि हाम्रो पुलाउ तयार हुन्छ। हेर्नुहोस् त, हाम्रो पुलाउ फरर परेको पर्फेक्ट बनेको छ। पुलाउको बास्नाले मेरो घर पुरै भरिएको छ। तपाईलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला।